नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, देशभरिबाट ठूलो संख्यामा निशुल्क तालिम खुल्दैछ। साथीहरू, कुन कुन तालिम कुन कुन ठाउँमा खुल्दैछ र शैक्षिक योग्यता, उमेर, आवेदन भर्ने ठाउँ, दरखास्त मिति यी सबैका बारेमा जानकारी दिन यो भिडियो मार्फत गइरहेको छु। यदि साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला।
निशुल्क तालिम सञ्चालन सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2082 12 महिना 6 गते। त्यसपछि तल छ अध्याय बमोजिमका सिपमूलक तालिमहरू यस प्रशिक्षण केन्द्रबाट निशुल्क रूपमा सञ्चालन हुने भएको हुँदा तालिममा सहभागी हुन इच्छुक नेपाली नागरिकहरूले 15 दिन 2082 12 महिना 20 गतेसम्म भित्र तोकेको स्थानमा आवेदन फारम भर्न यो सूचना प्रकाशित गरिएको छ। म्याद नाघी आएको र रिट नपुगेको दरखास्त उप कुनै कारवाही गरिने छैन भनेको छ। त्यसपछि त्योभन्दा तल छ यता क्रम सङ्ख्या, त्यसपछि तालिमका विषयहरू, त्यसपछि तालिम अवधि, त्यसपछि आवश्यक सङ्ख्या कतिजना आवश्यक परेको छ भनेर, त्यसपछि न्यूनतम शैक्षिक योग्यता, त्यसपछि अन्तर्वार्ता हुने मिति र समय, त्यसपछि आवेदन फारम पाइने र पेश गर्नुपर्ने छ अन्तर्वार्ता हुने स्थान, त्यसपछि तालिम सञ्चालन हुने स्थान। नम्बर 1 नम्बरमा हेर्नु होला, यहाँ छ कुक। यहाँ चाहिँ 27 कार्यदिन हुनेछ र 160 घण्टा हुनेछ। यहाँ 20 जनाको आवश्यकता छ र न्यूनतम 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। र अब अन्तर्वार्ता हुने मिति र स्थान समय कहिले हो भन्दाखेरि 2082 12 महिना 22 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म। अब यसको चाहिँ फारम कहाँ पाइन्छ भन्दाखेरि व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी सुनसरी, यो चाहिँ इटहरी र सुनसरीको लागि हो। यहाँ तालिम सञ्चालन हुने स्थान भन्दाखेरि व्यावसायिक प्रशिक्षण केन्द्रमा जानुपर्ने हुन्छ। त्यसपछि 2 नम्बरमा छ कुक, 1 नम्बरमा कुक, त्यसपछि 2 नम्बरमा छ विद्युत जडान, त्यसपछि छ हेयर कटिङ र केयर गिभर, यो चाहिँ इटहरी सुनसरीको लागि हो। कुक, विद्युत जडान 2 नम्बरको, त्यसपछि 3 नम्बरमा छ हेयर कटिङ, 4 नम्बरमा छ केयर गिभर। र यो चाहिँ सबै 2, 3, 4 नम्बरको 65 65 65 दिनको लागि हो। यो चाहिँ 390 घन्टाको लागि हो। यसमा सबैमा 20 20 20 जनाको आवश्यकता छ। त्यसपछि सबैमा न्यूनतम लगभग 8 कक्षा उत्तीर्ण गरेको छ, तर 4 नम्बरमा छ केयर गिभरमा चाहिँ न्यूनतम एसएलसी पास गरेको हुनुपर्छ। र यो चाहिँ सबै एकै ठाउँमा, मतलब अब अन्तर्वार्ता हुने स्थान र मिति र समय भन्दाखेरि सबैको यसको चाहिँ विद्युत जडानको चाहिँ 2082 12 महिना 23 गते र हेयर कटिङको 2082 12 महिना 24 गते र केयर गिभरको लागि 2082 12 महिना 25 गते। टाइम चाहिँ बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म हो। र अब यसको फर्म भर्नुपर्ने वा कहाँ पाइने वा अन्तर्वार्ता हुने स्थान चाहिँ व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी सुनसरी। र यसको अब तालिम सञ्चालन हुने स्थान व्यावसायिक प्रशिक्षण केन्द्र। अब केयर गिभरको चाहिँ व्यावसायिक प्रशिक्षण केन्द्रमा केन्द्र वा केन्द्रले तोकिएको स्थानमा पनि हुन सक्छ केयर गिभरको। त्यसपछि साथीहरू हामी 6 नम्बर 5 नम्बरमा छ कम्प्युटर अपरेटर। यो चाहिँ 37 कार्यदिन हुनेछ र 220 घन्टा 20 जना छान्नु पर्ने हुन्छ। त्यसपछि न्यूनतम एसएलसी पास गरेको हुनुपर्छ। यसको चाहिँ 2082 12 महिना 24 गते बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म यसको अन्तर्वार्ता हुनेछ। र यो चाहिँ इन्द्रहुवा नगरपालिका रोजगार शाखाको लागि हो र त्यहाँबाट फर्म पनि मिल्छ र इन्द्रहुवा र नगरपालिका क्षेत्रभित्र चाहिँ यसको तालिम हुन्छ। त्यसपछि 6 नम्बरमा छ मन्टेसरी मन्डेटरी, यो चाहिँ 65 कार्यदिन हुनेछ। यो चाहिँ 390 घण्टा, 20 जना, न्यूनतम एसएलसी। यसको चाहिँ 2082 12 महिना 27 गते इन्टरभ्यू हुनेछ। र 10 बजेदेखि 10:30 बजेदेखि 2 बजेसम्म। यसको चाहिँ धरान उपनगरपालिका रोजगार शाखा सुनसरी धरानमा हुनेछ यसको मन्डेटरीको फर्म मिल्ने र अन्तर्वार्ता हुने ठाउँ। त्यसपछि धरान उपनगरपालिका क्षेत्रभित्र चाहिँ यो तालिम हुनेछ। त्यसपछि 7 नम्बरमा छ कटाई सिलाइ बेसिक हो, यो चाहिँ 65 दिन कार्यदिन। त्यसपछि 390 घण्टा, 20 जना, न्यूनतम 8 कक्षा उत्तीर्ण गरेको, अन्तर्वार्ता चाहिँ मिति पछि तोकिनेछ। अन्तर्वार्ताको मिति चाहिँ पछि तोकिनेछ भनिराखेको छ। त्यसपछि यसको डिटेल रूपाकोट मझुवागढी नगरपालिका 15 नम्बर वार्ड नम्बर कार्यालय र डिटेल रूपाकोट मझुवागढी नगरपालिका क्षेत्रभित्र यो चाहिँ तालिम हुनेछ। र साथीहरू, तपाईँको क्षेत्रमा कुन कुन परेको छ छैन, त्यहाँबाट तालिम लिन सक्नुहुनेछ। र साथीहरू, लास्टमा के भनिराखेको छ भन्दाखेरि शर्तहरू, प्रशिक्षार्थीले आवेदन फारम, नेपाली नागरिकताको प्रतिलिपि 3 प्रति, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको प्रमाणपत्र, जुन तथ्याङ्क लब्धाङ्क, जुन चाहिँ लब्धाङ्क र चारित्रिकको प्रतिलिपि राखी 2081 12 महिना 20 गतेसम्म आवेदन भर्नु पर्नेछ, फर्म भर्नु पर्नेछ। त्यसपछि तालिम लिन इच्छुक उम्मेदवारको उमेर 18 वर्ष पुरा भएको र 45 वर्ष ननाघेको हुनुपर्नेछ। प्रशिक्षार्थीको छनौट अन्तर्वार्ताको माध्यमबाट गरिनेछ। प्रशिक्षार्थी छनौट सम्बन्धी सूचना यस केन्द्रको सूचना पाटी, फेसबुक पेजमा र वेबसाइटमा प्रकाशन गरिनेछ। तालिम उद्घाटन र कक्षा सञ्चालन मिति नतिजा प्रकाशन सँगै तोकिनेछ। तालिम सुरु भएको 3 दिनभित्र उपस्थित नहुने परीक्षार्थीहरूको स्थानमा वैकल्पिक उम्मेदवारहरूलाई तालिममा सहभागी गराइनेछ। त्यसपछि छ अवस्था हेरी विपन्न, दलित, अपाङ्ग, शहीद परिवार, एकल महिला र पिछडिएको क्षेत्रका व्यक्तिलाई प्राथमिकता दिइनेछ। बस्ने र खाने व्यवस्था परीक्षार्थी आफैले गर्नुपर्नेछ। 7 नम्बरमा छ मुनासिब कारण बिना तालिममा छनौट भएका परीक्षार्थीहरूले तालिम छोडेमा सरकारी अभिलेख राखी भविष्यमा केन्द्रबाट सञ्चालन हुने कुनै पनि किसिमको तालिम सहभागी गराइने छैन भनेर लेखेको छ। मतलब यो तालिम कसैले फर्म भरेर सिलेक्ट भएर पनि गएन भने कुनै पनि अर्को तालिम आएपछि त्यसमा सहभागी हुन पाउने छैन भनेर त्यो पनि लेखेको छ। र साथीहरू, तपाईँको क्षेत्रको तालिम छ भने सहभागी हुनुहोला भन्दै बिदा हुन चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।